Hello guys, welcome back to my YouTube channel. आज हामी छौँ हाम्रो कृषि तालिमको छैटौँ हप्तामा, छैटौँ हप्ता।
पाँचौँ हप्ता हो। आज छैटौँ पो गयो।
छैटौँ हप्तामा छौँ। आज हाम्रो थोरै थ्योरिकल क्लास सकिसके पछाडि आज हामी अलैँची बारीमा मल कसरी लगाउने त भन्ने बारेमा प्र्याक्टिकल रूपमा सिक्नको लागि आएको छौँ साथीहरू। र अब यो हामीले चाहिँ अब हिजो अस्ति पनि मैले थोरै जानकारी गराइसकेको थिएँ। हाम्रो यो फुपूको बारीमा चाहिँ हामीले प्र्याक्टिकल गरिरहेको छौँ।
मल चाहिँ
आज चाहिँ हामीले यहाँबाट मल लगेर अलैँचीको फेदमा कसरी लाउने, कति लाउने भन्ने बारेमा चाहिँ सिक्नेछौँ साथीहरू।
कुहिसकेको मल लाग्दैन होला। कुहिसकेको लाग्ने हो नि त।
यो चाहिँ राम्रो हो नि त मल। कुन गरा हो हाम्रो चाहिँ? ल, मल लाउनेलाई चाहिँ यसरी हो खन्ने। कति कति गहिरो खन्नुपर्ने सर?
ल, 8देखि 10 सिएम खन्नुपर्ने खासमा।
लगभग
2देखि 3देखि 5 इन्च भन्छ। यसलाई हिसाब गर्दा चाहिँ
यति खन्दा पुग्यो त 8-10 सिएम?
अब पुगेन, अलि खन्नु पऱ्यो।
अलिक गहिरो होला नि 8 सिएम भन्नु।
खन्नु खन्नु, डरै नमानेर खन्नु। मल धेरै जान्छ भने के हुन्छ?
अनि यसको यहाँ वरिपरि मल लगाउनु।
हो।
अनि यसले छोप्नु।
भिरालो पाखा जमिनमा नि यसरी नै?
भिरालो पाखोमा त अब यसरी मिल्दैन।
अलि मुस्किल हुन्छ नि।
ठिक छ, ठिक छ बुवा। बुवाले राम्रो खन्नुभयो।
त्यो सोल्टीले त हाम्रो हजुरबुवाको करामत नि यो चाहिँ। के भन्न चाहनुहुन्छ?
यत्र खनियो।
हो। के को लागि खन्नु हो?
मल लाउनु खनेको, मल लाउनु।
पहिला अनि यसरी लाउनुहुन्थ्यो त मल तपाईँले?
लाइन र त।
तरिका जान्नुभयो अब?
हाम्रो चाहिँ कुन गरा हो भनेको बादल?
यो तल्लो।
लु ल, सुरु गर्नु।
तैँले मल हाल।
हाल्दैछ।
यसरी पो हाल्नुपर्ने रहेछ त अलैँचीमा त मल त।
यसले अलि नमिल्दो रहेछ। यो चाहिँ कोदालो ठिक हुन्छ क्या खन्नलाई?
खन्नु नि हौ, ठग्नु पो थाल्यो दिदी।
सबै कुरा जुटाउने यहाँ म छ। सबै आलु।
यो टिमको चाहिँ कहाँ गयो? यहाँ बादल सरले सिकिसक्यो होइन?
हजुर।
यो सबैलाई भनिदिनु ल, त्यहाँ सिकाउनु।
ए, मेरो ग्रुपलाई त म सिकाइहाल्छु नि सर, don't worry.
हो, त्यो हालेर माटोले मजाले मिलाउनु।
यहाँ मल हाल्नु नजान्ने त चाहिँ बोक्नु जाने, म चाहिँ मल हाल्ने हो, बोक्नु जाने हो। मल त एक धोक्रो लिएर आएको।
हटना नहीं, तिमी इधर, इधर, इधर हो।
त्यसलाई चाहिँ माटोमा मजाले मिलाउने अनि तोपिदिने ल।
अनि बिना फोकटको कम्प्लेन नगर्नु है।
मल चाहिँ मजाले हाल्नु पर्यो।
अलि झ्याप्पै मल हालेर झ्याप्पै पुग्नु।
मल चाहिँ अलि हाल्नु पर्यो।
यतिको हाल्दा हुन्छ नि सर? यहाँ खने, एक ठाउँमा खनेर माझमा अनि त्यहाँदेखि यो यसमा एक बोरा लिएर आइहाल्नु त, त्यहाँ भारी हाल्ने मान्छे हुन्छ।
होइन, दुई बोरा छैन हामीसँग।
पुग्दैन नि हौ। लुसी त।
ए, ल्याइहाल्छु नि, आफै भारी हालेर।
पर्मिसाको सिक्वामा छ एउटा।
हालिसक्यो न, एक बोरा सकाउँ होइन, अनि म एक झोल लिएर जान्छु, अर्को हाल्दै गर्नु, फेरि लिएर आउँछु, अर्को हाल्नु गर्दै। कहाँ छ अरे? ए, यसमा? उडिहाल्छ। ओहो गाइज, फाइनल्ली अलैँचीको गुडमा चाहिँ चराको बच्चा रहेछ है। अर्को हप्ता उडिहाल्छ काम गर्दाखेरि। सबैले।
बरा अडेस सडेस पनि छ लगाइदिएको भाइले हो।
राम्रो त हो नि।
ओ अलि हाँस्दै काम गर, तेरो भिडियो अहिले तेरो
सघाइदिए त भनी नै दुख्यो यार हिजो चाहिँ हाँसेर साला।
बाइक रोकी रोकी
बाइक रोकी रोकी हाँसेको नि।
ओके गाइज, हाम्रो चाहिँ अब यसरी हाम्रो प्र्याक्टिकल काम सकिसके पछाडि चाहिँ हामी अब फेरि हाम्रो थ्योरिकल क्लासतिर नै जान्छौँ गाइज। अब गएर खाजा खान्छौँ अनि त्यस पछाडि हल्का थ्योरिकल क्लास लिन्छौँ अनि त्यस पछाडि आज हाम्रो छुट्टी रहन्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँमा आरू चाहिँ फलिसकेको छ। अब यो कहिले पाक्छ थाहा छैन, पाकेको दिन चाहिँ खाना आउनुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ आरुको बोटहरू देख्न सक्नुहुन्छ गाइज। मैले चाहिँ फुपूकोबाट यो गुलाबको चाहिँ एउटा हाँगा मैले मागेर चाहिँ फुलको बिरुवा लगेको छु गाइज। अब यो फुल रोप्ने अनि त्यस पछाडि यसले फुले पछाडि प्रपोज गर्ने अनि त्यस पछाडि बल्ल बिहे गर्छु गाइज।
त्यो फुल त के हुँदैन नि फेरि बामा।
आज त एकैचोटि हो। यहाँ पहिला उयो डान्स खाजा।
मान्छे गएको थियो क्या। कोही यता खोइ डमर साईको टोली खोइ? हँ? अर्को पालि होइन, अर्को पालि, अर्को। एकल। आधी घन्टा। उड्यो भन न।
देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अब फुल र गमला बोकेर हाम्रो अब तालिमको काम पनि सकिसक्यो। अनि त्यस पछाडि म चाहिँ घर फर्किँदैछु गाइज। अनि यो गमला चाहिँ मलाई सपना दिदीले गिफ्ट गर्नुभएको थियो। So thank you so much my big sister, my supporter. ल है सपना दिदी, गमला चाहिँ फाइनल्ली भाइले ल्याइसकेको छ। अनि अब तपाईँलाई म फुल फुलाएर देखाउँछु यसमा। र thank you so much for give me. ल फाइनल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ र गमलालाई चाहिँ मैले यहीँनिर राखिदिएँ अहिलेलाई। देख्न सक्नुहुन्छ यो फुल चाहिँ म अहिले एकछिनमा रोप्छु। यो चाहिँ गाउँबाटै ल्याएको फुलहरू हो। अनि यो चाहिँ मैले माउलोबाट ल्याएको यो फुलको बिरुवा चाहिँ। ल साथीहरू, दिनभरि भन्दा पनि अब दिउँसो आज कृषिको तालिम सकाए पछाडि आएर भेडा हेरे पछाडि भेडा हुलेर अहिले चाहिँ म जाँदैछु दाईको घर बाल्टी बोकेर गोबर लिन, किनभने अब भोलि चाहिँ घर लिप्नु पर्ने हुन्छ साथीहरू। अनि के गर्नु, अहिले आफ्नो घरमा गाई पालेको छैन, त्यही भएर म चाहिँ अब दाईको घरमा गोबर लिन जाँदैछु साथीहरू। कतिखेर फर्किने? म त तेरो घर गोबर लिन आएको थिएँ, कोही पनि रहेनछ अनि। ल ल। आहो साथीहरू, घरमा चाहिँ मान्छे हुनुहुन्न रहेछ, उनीहरू चाहिँ माथिल्लो गाउँ जानुभएको रहेछ। अनि गोबर चाहिँ लैजा भन्नुभएको छ, अब गोबर चाहिँ लिएर जान्छु साथीहरू म। भर्खरै सोतर बिछ्याएछ साथीहरू, गोबरैको कता हो कता। यति गोबर चाहिँ पाएँ, जसोतसो अब जस पुग्ने गरी गोबर पाएँ साथीहरू। धन्न मुस्किलले भर्खर मल छरेर सोतर ओछ्याउनु भएको रहेछ साथीहरू। अहिले भर्खर आलो गोबर त हगेको रहेनछ, तर साइडमा अलिकति गोबर थियो, त्यही लिएर आएँ मैले चाहिँ। दाइकोबाट गोबर ल्याएँ साथीहरू। अब यहाँबाट माटो लैजान्छु है त। माटो चाहिँ मेरो घर नजिकै छ, घरकै माथि हो। मेरो घर देख्न सक्नुहुन्छ, बत्ती बलिरहेछ। बरन्डाको चाहिँ अहिले होल्डर बिग्रेर बरन्डाको लाइट बाल्न पाएको छैन, अब चाँडै बनाउनु पर्ने छ त्यसलाई पनि। ल यो माटोलाई चाहिँ आज मैले, यो गोबर माटोलाई चाहिँ आज मैले यहीँ राखिदिएँ साथीहरू। अब यसको बाँकी काम भोलि गर्छु।